गएको 24 घण्टामा नेपालमा 1388 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 2260 जना संक्रमण मुक्त। पछिल्लो 3 दिनमा बाढी पहिरोबाट 9 जनाको मृत्यु, 4 जना बेपत्ता। कुन कुन ठाउँमा कस्तो छ अवस्था, यसको बारेमा पूरी जानकारी। सप्तकोशीमा ठूलो बाढी आयो, उदयपुरको तल्लो क्षेत्र जोखिममा। आज सरकारले पूर्णता पाउने नेपाली कंग्रेसका नेता मिन विश्वकर्माको भनाई। एमाले कारवाही गरेका 14 सांसदको पद नजाने। नेकपा एकीकृत समाजवादीको संसदीय दलको नेतामा माधव नेपाल सर्वसम्मत। एमाले सिफारिस गरेका 14 सांसदलाई कारवाही नगर्ने सभामुखको निर्णय। एकीकृत समाजवादी अर्को पार्टीमा विलीन हुन लाग्यो भन्ने प्रचार झुट भएको अध्यक्ष माधव कुमार नेपालको भनाई। तराई र पहाड मिलाएर प्रदेश बनाउनु गलत भएको उपेन्द्र यादवको धारणा। झलनाथ खनालको उपचार खर्च फिर्ताको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। दोहोरी साँझ र रात्रिकालीन व्यवसायीले बुझाए सिडिओलाई चाबी। सप्तकोशीमा पानीको बहाव यस वर्षकै उच्च। राष्ट्रिय गौरवका आयोजनाको हरेक 6 महिनामा अनुगमन गर्न सुझाव। फाइनेन्स बाहेकका सबै समूहको सेयर घट्यो, 15 अर्ब 65 करोड रुपैयाँको कारोबार। तेह्रथुम पावरको आइपिओमा 23,88,000को आवेदन। सबै सरकारी सम्पत्ति एक महिनाभित्र बुझाउन तालिबानको निर्देशन। र इमोलीको ह्याट्रिकमा लाजियोको लगातार दोस्रो जित। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। यदि विदेशबाट हेर्नु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेरिरहनु भएको छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ कोरोना अपडेटबाट। गएको 24 घण्टामा नेपालमा 1388 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7259 PCR परीक्षण गर्दा 1214 जना र 3038 एन्टिजेन परीक्षणमा 174 जना गरी 1388 जनामा संक्रमण पुष्टि भएको हो। गएको 24 घण्टामा 2260 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै कोरोना संक्रमणका कारण 24 जनाको मृत्यु भएको छ। आइतबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,59,222 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 10,714 पुगेको छ भने 7,12,712 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 35,796 जना रहेका छन्, जसमध्ये 32,744 जना होम आइसोलेसनमा रहेका छन् भने 3,552 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 625 जना आइसियु र 167 जना भेन्टिलेटरमा उपचाररत रहेको जनाइएको छ। अविरल वर्षापछिको बाढी पहिरो र डुबानका कारण पछिल्लो 3 दिनमा 9 जनाको मृत्यु भएको छ, 4 जना बेपत्ता भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार भदौ 10 देखि परेको अविरल वर्षापछिको विपदका कारण 5 जना घाइते भएका छन् र 42 घर पूर्ण रूपमा क्षति भएको छ। विपदका कारण समस्यामा परेका 756 जनालाई सुरक्षित आश्रयस्थलमा राखिएको छ। भदौ 15 गतेसम्म वर्षातको सम्भावना रहेको भन्दै प्राधिकरणले सर्वसाधारणलाई सुरक्षित हुन आग्रह गरेको छ। प्राधिकरणका प्रवक्ता विश्वप्रकाश अर्यालले 3 दिनमा 4500 घर डुबानमा परेको अनुमान गरिएको बताउनुभयो। सरकारले मनसुनजन्य विपदबाट प्रभावितलाई अस्थायी आवास निर्माणका लागि 50,000, पुनर्निर्माणका लागि क्षतिको विवरणको आधारमा हिमाली जिल्लामा 5 लाख, पहाडमा 4 लाख र तराईमा 3 लाख रुपैयाँ अनुदान दिँदै आएको बताइएको छ। केही दिनदेखिको अविरल वर्षापछि सप्तकोशी नदीमा आएको बाढीले उदयपुरको बेलकातर्फ कटान सुरु गरेको छ। आइतबार साँझसम्म सप्तकोशीले निर्धारित धारभन्दा 150 मिटर कटान गरिसकेको जिल्ला प्रशासन कार्यालय उदयपुरले जनाएको छ। खतराको संकेत देखिएपछि सम्भावित क्षेत्रमा बाँध निर्माण सुरु गरिएको छ। त्यस क्षेत्रमा सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली परिचालन गरिएको छ। कोशीले लगातार पश्चिमतर्फ कटान गर्न थालेपछि उदयपुरको बेलका नगरपालिका नदी किनार आसपासका बासिन्दा त्रसित बनेका छन्। स्थानीय शिक्षक दमन कुमार कटुवालका अनुसार अब 15 मिटर मात्र कटान गरेमा सप्तकोशीको धार परिवर्तन हुनेछ। सप्तकोशीले धार परिवर्तन गरी पश्चिमतिर लागि बेलका नगरपालिकाको वडा नम्बर 2, 3, 9 र 8 का अधिकांश क्षेत्रहरू डुबानमा पर्नेछन्। यो क्षेत्रमा ठूलो मानव बस्ती छ। सप्तकोशीले धार परिवर्तन गर्ने खतरा देखिएपछि जिल्ला प्रशासन कार्यालयले विपद व्यवस्थापन समितिको आइतबार आपतकालीन बैठक बोलाएर तटीय क्षेत्रका बासिन्दालाई सतर्क गराउने निर्णय गरेको छ। निमित्त प्रमुख जिल्ला अधिकारी विनोद कुमार पोखरेलको अध्यक्षतामा बसेको बैठकले कटान भइरहेको क्षेत्रमा तत्काल अस्थायी तटबन्ध निर्माण गर्ने निर्णय पनि गरेको छ। आइतबार नै 8000 बोरा बालुवा र 50 थान जालीको तटबन्ध बनाउन सुरु गरिएको छ। सप्तकोशीले धार परिवर्तन गरे उदयपुरको बेलकासँगै सप्तरीको सप्तकोशी र कञ्चनरूप नगरपालिकाका पूर्वी क्षेत्रमा बस्ती समेत जोखिममा पर्नेछन्। अहिले सप्तकोशीको तटीय क्षेत्रका सर्वसाधारणलाई सतर्क रहन आग्रह गर्दै माइकिङ गरिएको बेलका नगरपालिकाका मेयर दुर्गा कुमार थापाले बताउनु भएको छ। सत्तारूढ नेपाली कंग्रेसका नेता मीन विश्वकर्माले सोमबार बेलुकासम्म सरकारले पूर्णता पाउने बताउनु भएको छ। सरकारको पक्षमा बहुमत जुटिसकेको उल्लेख गर्दै नेता विश्वकर्माले आज बेलुकासम्म सरकारले पूर्णता पाउने प्रतिक्रिया दिनुभएको हो। हिजो रिपोर्टर्स क्लबमा आयोजित कार्यक्रममा उहाँले सत्तारूढ गठबन्धनका दलहरू बीचको सहमति भइसकेकाले अब सरकारलाई पूर्णता दिन ढिलाइ गर्नुपर्ने अवस्था नरहेको बताउनुभयो। सायद आज बेलुकासम्म सरकार विस्तार हुन्छ, सरकारले पूर्णता पाउँछ, ढिलो किन भयो भन्ने कुरा चाहिँ दलहरू बीचको वैधता कुरा, अस्तित्वको कुरा, दल निर्माणको कुरा र दलहरू बीचको सोही सहमतिको कुरा हो। अहिले सहमति पनि भइसकेको छ, दल निर्माण पनि भइसकेको छ, सरकारको पक्षमा स्पष्ट बहुमत पनि जुटिसकेको हुनाले अब ढिलाइ हुँदैन उहाँको भनाइरहेको छ। नेकपा एमाले व्हिप उल्लङ्घनको आरोपमा निष्कासनको कारवाही गरेका 14 सांसदको पद नजाने भएको छ। एमाले कारवाही गरी उनीहरूलाई पदमुक्त गर्न संसद सचिवालयमा जानकारी गराए पनि संसद सचिवालयले उनीहरू अर्कै दल दर्ता गरी आएकाले कारवाही गर्नु नपर्ने निर्णय गरेको हो। संसद सचिवालय स्रोतले भनेको छ, निर्वाचन आयोगमा छुट्टै दल दर्ता भएर आएकाले उनीहरूको सम्बन्धमा कारवाही गर्नुपर्ने अवस्था देखिएन। नेकपा एमाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिई व्हिप उल्लङ्घन गरेको भन्दै माधव कुमार नेपाल सहित 14 सांसदलाई कारवाही गरेर संसदलाई भदौको 1 गते नै जानकारी गराएको थियो। तर संसद सचिवालयले एमाले दिएको पत्रमा निर्णय गर्न ढिलाइ गर्दै आएको थियो। नेकपा एकीकृत समाजवादी पार्टीको संसदीय दलको नेतामा माधव कुमार नेपाल सर्वसम्मत चयन हुनुभएको छ। नयाँ बानेश्वरमा आइतबार बसेको संसदीय दलको बैठकले अध्यक्ष नेपाललाई सर्वसम्मत रूपमा संसदीय दलको नेतामा चयन गरेको हो। यसैगरी बैठकले राष्ट्रिय सभाको संसदीय दलको नेतामा बेदुराम भूषाललाई चयन गरेको छ। एमालेबाट विभाजित भएको एकीकृत समाजवादी पार्टीले भदौको 9 गते निर्वाचन आयोगबाट दलको मान्यता पाएको थियो। सभामुख अग्निप्रसाद सापकोटाले नेकपा एमाले कारवाहीका लागि सिफारिस गरेका 14 सांसदलाई कारवाही नगर्ने निर्णय गर्नुभयो। निर्वाचन आयोगले 14 जना सांसदसहित नयाँ दल गठन भइसकेको जानकारी दिएकाले एमाले सिफारिस गरेका 14 जना सांसदलाई कारवाही गर्नु नपर्ने निर्णय सभामुख सापकोटाले गर्नुभएको संसद सचिवालयले जनाएको छ। एमाले कारवाहीको सिफारिस गरेका 14 सांसदसहित नेकपा एकीकृत समाजवादी पार्टी दर्ता भइसकेको अवस्थामा राजनीतिक दल र अन्य कानून अनुसार उनीहरूलाई कारवाही गर्न नपर्ने सभामुखले बताउनु भएको सचिवालयले जनाएको छ। पार्टीको व्हिप नमानेको भन्दै भदौको 1 गते एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल सहितका 14 जना सांसदलाई कारवाही गर्ने निर्णय गर्नुभएको थियो। तर यसअघि नै सर्वोच्च अदालतले पार्टीको व्हिप नमानेकै कारण सांसदहरूलाई कारवाही गर्न नमिल्ने फैसला गरिसकेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरू कुनै पार्टीसँग एकता नगर्ने बताउनु भएको छ। आइतबार पार्टीको संसदीय दलको पहिलो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एकीकृत समाजवादी पार्टीले अहिले कुनै पार्टीसँग एकता नगर्ने बताउनु भएको छ। सञ्चार माध्यममा एकीकृत समाजवादी पार्टी अन्य पार्टीसँग एकता गर्न लागेको, अरूको पार्टीमा गएर विलीन हुन लागेको भन्ने प्रचार भइरहेको भन्दै उहाँले त्यस्तो प्रचारमा कुनै सत्यता नभएको उल्लेख गर्नुभयो। आफ्नो पार्टीको तल्लो तहसम्म पार्टीका कमिटीहरू विद्यमान रहेको भन्दै उहाँले पार्टी एकता नहुने स्पष्ट पार्नुभयो। अध्यक्ष नेपालले अर्थतन्त्रलाई गतिशील, चलायमान, समृद्ध बनाउन र नागरिकलाई गरिबीको चक्रबाट मुक्त गर्नका लागि आफूहरूको ध्यान केन्द्रित हुने पनि बताउनु भएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले आफूलाई मधेसको नेता भन्ने महन्त ठाकुर प्रतिगमनको मतियार बनेको आरोप लगाउनुभयो। महन्त ठाकुर समूह संसद विघटन गर्ने केपी शर्मा ओलीको मतियार बनेको उहाँको आरोप छ। जसपाले आइतबार भैरहवामा गरेको प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै यादवले दुई पटक संसद विघटन गरेर ओलीले एकै व्यक्तिलाई दुई पटक मृत्युदण्डको सजाय दिएको टिप्पणी गर्नुभयो। त्रुटिपूर्ण र विभेदकारी संविधान संशोधन गर्नुपर्छ, सात प्रदेशको संरचना बदल्नुपर्छ उहाँले भन्नुभएको छ। राज्य पुनर्संरचना सच्याउन आवश्यक रहेको भन्दै उहाँले तराई र पहाडका जिल्लालाई मिसाएर प्रदेश बनाइएकाले नै समस्या भएको बताउनुभयो। सबै भाषाको सम्मान गर्दै विभेद र असमानताको अन्त्य गर्नुपर्ने आवश्यकता रहेको बताउँदै उहाँले अगाडि भन्नुभयो, पहाडका साथीहरूले बोल्दा मधेसका साथीहरूलाई भाषण बुझ्न गाह्रो हुन्छ, यो राज्य पुनर्संरचना गलत हुँदा भएको हो, उहाँको भनाइ छ। अध्यक्ष यादवले निर्वाचन प्रणाली खर्चिलो भएका कारण किसान मजदुरले निर्वाचन लड्न नसकेकाले समानुपातिक निर्वाचन प्रणाली आवश्यक रहेको धारणा राख्नुभयो। मधेसी नागरिकलाई विदेशी सरहको नागरिकको रूपमा हेर्ने दृष्टिकोणमा परिवर्तन गर्नुपर्ने उहाँको धारणा छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई सरकारले दिएको उपचार खर्च फिर्ता गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। आइतबार विद्यार्थी संगठन अखिल छैटौंका अध्यक्ष तथा अधिवक्ता विमल पोखरेलले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र झलनाथ खनाललाई विपक्षी बनाएर रिट दायर गर्नुभएको हो। उहाँले खनालले आफ्नो स्वास्थ्य उपचार विदेशमा गरेको हुनाले उपचारको खर्च सरकारले बेहोर्नु गैर कानुनी हुने भन्दै सरकारले दिएको उपचार खर्च फिर्ता गर्न माग गर्नुभयो। त्यस्तै उपचार खर्च बेहोर्ने भनी सरकारले गरेको निर्णय खारेज गर्न पनि माग गर्नुभएको छ। काठमाडौँ दोहोरी साँझ र रात्रिकालीन व्यवसायीले प्रमुख जिल्ला अधिकारीलाई चाबी बुझाएका छन्। आइतबार काठमाडौँका प्रमुख जिल्ला अधिकारीलाई भेटेर उनीहरूले आफूहरूको व्यवसाय सञ्चालन गर्न सरकारले चासो नदिएको भन्दै चाबी बुझाएको उल्लेख गरेका छन्। अघोषित रूपमा अन्य सबैजसो व्यवसाय तथा क्षेत्रहरू हाल चलायमान अवस्थामा छन्, तर हाम्रो यस रात्रिकालीन मनोरञ्जन व्यवसायलाई भने अझै पनि सरकारले कुनै चासो देखाएको पाइएन। त्यसैले आज हामी बाध्य भएर हाम्रो व्यवसाय तथा यस क्षेत्रमा कार्यरत सम्पूर्ण कर्मचारीहरूको भविष्यको जिम्मा नै सरकारलाई सुम्पिनको निमित्त व्यवसायको चाबी सहित यहाँ उपस्थित भएका छौँ, व्यवसायीले प्रमुख जिल्ला अधिकारीलाई बुझाएको पत्रमा भनिएको छ। कोरोना भाइरसको महामारी फैलिएपछि सरकारले गत चैतमा सबै व्यवसाय र आवजावत बन्द गर्ने गरी निषेधाज्ञा लगाएको थियो। तर संक्रमितको संख्या घट्दै गएपछि अरू क्षेत्र खुले पनि दोहोरी साँझ र रात्रिकालीन व्यवसाय भने अहिलेसम्म बन्द छ। व्यवसायीहरूले घर भाडा, व्यवसाय कर, बैंकको ऋण लगायतको आफूहरूको दायित्व जिम्मा लिन पनि प्रमुख जिल्ला अधिकारीलाई आग्रह गरेका छन्। सप्तकोशीको नदीमा यस वर्षकै उच्च बहाव मापन भएको छ। केही दिन यता निरन्तर बढ्दो क्रममा रहेको नदीको बहाव आइतबार दिउँसो यस वर्षकै उच्च बिन्दुमा पुगेको थियो। कोशी ब्यारेज कन्ट्रोल रुमले दिएको जानकारी अनुसार पछिल्लो मापन अनुसार सप्तकोशीमा 2,57,790 क्युसेक प्रति सेकेन्ड बहाव पुगेको थियो। नदीको बहाव बढेसँगै कोशी ब्यारेजका 35वटा ढोका खोलिएको जनाइएको छ। राष्ट्रिय सभा सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाहरूको हरेक 6 महिनामा अनुगमन तथा मूल्याङ्कन गर्ने व्यवस्था गर्न सुझाव दिएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको आइतबारको बैठकमा बोल्दै समितिका सभापति परशुराम मेघी गुरुङ र सदस्य जितेन्द्र नारायण देवले अनुगमन तथा मूल्याङ्कनको काम समयमा हुन नसक्दा आयोजनाहरूको कार्य प्रगति लथालिङ्ग अवस्थामा रहेको उल्लेख गरेका छन्। आइतबार समितिको बैठकमा अनुगमन तथा मूल्याङ्कनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफावार छलफल भएको थियो। हप्ताको पहिलो दिन आइतबार शेयर बजार रातमै भएको छ। नेप्से आइतबार 48.84 अङ्कले घटेर 3045.20 बिन्दुमा झरेको छ। हिजो फाइनेन्स बाहेकका सबै समूहको सेयर घटेको थियो। बैंकिङ समूहको सेयर 30 अङ्कले घटेको छ। यस्तै विकास बैंकको समूहको सेयर 53, व्यापारको 62, होटलको 31 र माइक्रो फाइनेन्स समूहको सेयर 115 अङ्कले घटेको छ। यस्तै जलविद्युत समूहको सेयर 89 अङ्कले, जीवन बीमा समूहको 304 अङ्कले, निर्जीवन बीमाको 253, उत्पादनको 38, अन्यको 36 र लगानी समूहको सेयर 2 अङ्कले घटेको छ। रुरु जलविद्युत कम्पनीको सेयर 10% घटेर नकारात्मक सर्किट लागेको छ। समग्र बजार घटे पनि नारायणी विकास बैंक र खानीखोला जलविद्युत कम्पनीको सेयर भने 10% बढेको छ। 227 कम्पनीका 2 करोड 48 लाख किता सेयर 15 अर्ब 65 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रोको 1 अर्ब 31 करोड रुपियाँको सेयर किनबेच भएको बताइएको छ। तेह्रथुम पावर कम्पनी लिमिटेडले सर्वसाधारणका लागि खुल्ला गरेको साधारण सेयर आइपिओका लागि 23,88,000 भन्दा धेरैजनाले आवेदन दिएका छन्। कम्पनीले भदौको 9 गतेदेखि 13 गतेसम्मका लागि आइपिओमा आवेदन दिने मिति तोकेको थियो। कम्पनीले 100 रुपैयाँ अंकित दरका 8 करोड मूल्य बराबरको 8 लाख किता आइपिओ निष्कासन गर्ने भएको छ। कुल निष्कासनमा आउने 8 लाख किता मध्ये 16,000 किता कम्पनीका कर्मचारीका लागि, 40,000 किता सेयर म्युचुअल फन्डहरूका लागि र छ भने 7,44,000 किताका लागि सर्वसाधारणले आवेदन दिएको बताइएको छ। कम्पनीको निष्कासन तथा बिक्री प्रबन्धक NIVLS capital limited रहेको छ। आवेदकहरूको संख्या ठूलो भएका कारण जम्मा 80,000 जनालाई मात्र यसको आइपिओ पर्नेछ। आवेदन दिएका मध्ये करिब 23 लाखको हात रित्तो हुने बताइएको छ। तालिबानले अफगानिस्तानको काबुलका नागरिकलाई आफूसँग भएको सबै सरकारी सम्पत्ति एक साताभित्र तालिबानलाई हस्तान्तरण गर्न निर्देशन दिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरे अनुसार तालिबानले सवारी साधन, हात हतियार, अन्य सैन्य सामग्री सहित सबै सरकारी सम्पत्ति तालिबानको सम्बन्धित निकायमा बुझाउन निर्देशन दिएको छ। तालिबानका प्रवक्ता जबीउल्लाह मुजाहिद्दिनले सामाजिक सञ्जाल ट्विटरमा श्रृङ्खलाबद्ध रूपमा गरेको ट्विटमा सम्पत्ति विवरण बुझाउन आग्रह गरिएको छ। यसअघि तालिबानले सबै महिला स्वास्थ्य कर्मीलाई काममा फर्कन आग्रह गरेको थियो। पछिल्लो समय आम स्वास्थ्य सेवामा देखिएको असरलाई ध्यानमा राख्दै महिलालाई काममा फर्कन आग्रह गरेको तालिबानले जनाएको छ। तालिबानको जनस्वास्थ्य मन्त्रालयले सबै महिला र कर्मचारीलाई नियमित काममा फर्कन निर्देशन दिएको हो। मन्त्रालयको विज्ञप्तिमा उनीहरूलाई आफ्नो नियमित काम गर्नमा कुनै अवरोध सृजना नहुने उल्लेख गरिएको छ। तालिबानले 2 साता अघि अफगानिस्तानलाई आफ्नो कब्जामा लिएसँगै त्यहाँको अवस्था सामान्य बन्न सकिरहेको छैन। र सिरो इम्मोबिलले ह्याट्रिक गरेपछि लाजियोले इटालियन सेरी एमा स्पेजियालाई 6-1 ले पराजित गरेको छ। लिगमा लाजियोको यो लगातार दोस्रो जित हो र साबिक विजेता इन्टरलाई पछि पार्दै लाजियो अङ्क तालिकामा शीर्ष स्थानमा उक्लिएको छ। सुरुमै एक गोलले पछि परे पनि लाजियोले तत्काल गोल फर्काउँदै पुनरागमन गरेको थियो। रोमस्थित ओलम्पिक स्टेडियममा लाजियोका लागि इम्मोबिलले खेलको 5औं, 15औं र पहिलो हाफको इन्जुरी टाइममा गोल गरेका थिए। उनले पहिलो हाफको इन्जुरी टाइममै पेनाल्टीमा गोल गर्न असफल भएका थिए। त्यस्तै फेलिपे एन्डरसन, एल्सेइड हेस र लुइस अल्बर्टले एक गोल थपेका थिए। स्पेजियाका लागि खेलको चौथो मिनेटमै ड्यानियल भर्डले गोल गर्दै स्पेजियालाई अग्रता दिलाए पनि कायम राख्न सकेन। 54औं मिनेटमा केल्भिन एडुले रातो कार्ड पाएपछि स्पेजियाले 10 खेलाडीमा रहेर खेलेको थियो। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।